पछिल्लो 24 घण्टामा नेपालमा 2103 जनामा कोरोना संक्रमण पुष्टि, थप 17 जनाको निधन। कोरोना भ्याक्सिनमाथि साइबर हमला, माइक्रोसफ्टले दियो चेतावनी, लक्षण देखिँदा पनि कोरोना परीक्षण नगर्नु घातक भन्दै चिकित्सकको भनाई। एमबीबीएस को परीक्षा 29 मंसिरदेखि सुरु हुने, आज पनि यति धेरै जिल्लामा लकडाउन गरियो, यसबारे पुरै जानकारी। ट्वीटर चलाउनेलाई आयो ठुलो खबर, अब 24 घण्टामै आफै हराउनेछन् ट्विट। छोराछोरीले टिकटकमा के हेर्छन् अब बाबुआमाले थाहा पाउने, कि म हट्छु कि प्रचण्डले हट्नुपर्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कोरोनाका नाममा ब्रह्मलुट, एउटा साबुनको मूल्य 3831 रुपैयाँ लिइयो। पार्टी एकता कायम राख्न मन्त्री छोड्न तयार छु भन्दै पर्यटन मन्त्रीको भनाई। राष्ट्रपतिद्वारा कोरोनाको औषधि सम्बन्धी अध्यादेश जारी। निकिसा श्रेष्ठलाई दुर्व्यवहार गर्ने 3 जना पक्राउ। नेपाल प्रहरीमा थपियो एआईजी र डीआईजी को दरबन्दी, अबका 4 महिनामा 3 लाखसम्म कोरोना संक्रमित थपिने अनुमान। कक्षा 12 को परीक्षाको तयारी पूरा, 5%ले होम सेन्टरबाटै परीक्षा दिँदै। कोभिड अस्पतालले संक्रमितसँग उपचार शुल्क लिए कारबाही गरिने। सुनको भाउ तोलामा 700ले घट्यो, अब प्रति तोला 94,400मा पाइने। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 2103 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 9805 नमुना परीक्षण गर्दा 864 महिला र 1239 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,15,020 पुगेको छ भने पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 17 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1276 पुगेको छ। आजसम्म 1,85,638 जना संक्रमण मुक्त भएका छन् भने पछिल्लो 24 घण्टामा मात्र 2858 जना संक्रमण मुक्त भएका हुन्। देशभर 28,106 सक्रिय संक्रमित रहेका छन् भने उनीहरूमध्ये 25,347 जना होम आइसोलेसनमा रहेका छन् भने 380 जनाको आइसियु र 62 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। त्यसैगरी दर्शकवृन्द, पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमितहरू थपिनेमा काठमाडौँ उपत्यकाका मात्रै 1229 जना रहेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले तोकेको कोभिड अस्पतालले संक्रमितको उपचार गराउँदा शुल्क लिएमा कारवाही गर्ने भएको छ। केही अस्पतालले शुल्क लिइरहेको व्यापक जनगुनासो आएपछि सम्बन्धित सबै अस्पतालहरूलाई निशुल्क उपचार गराउन स्वास्थ्य मन्त्रालयले निर्देशन दिएको छ। बुधबार मन्त्रालयले जारी गरिएको विज्ञप्तिमा भनिएको छ, निशुल्क उपचार गर्ने अस्पतालहरूलाई नियमअनुसार शोध भर्ना रकम उपलब्ध गराउनेछ। निर्देशन विपरीत शुल्क लिए नियमअनुसार कारवाही पनि गरिन्छ भनेर बताइएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण उपचार बापत अस्पतालहरूलाई अनुदान गराउने सम्बन्धी आदेश 2077 भई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोभिड उपचारका लागि सूचीकृत अस्पतालहरूलाई कोभिड-19 का लक्षण वा चिन्ह देखिएका व्यक्तिहरूको परीक्षण र उपचार निशुल्क गर्न यसअघि परिपत्र पनि गरिसकेको छ। यानि कि दर्शकवृन्द, कोभिड अस्पतालले संक्रमितको उपचार अब निशुल्क गर्नुपर्नेछ र यदि पैसा लिएको पाइएमा ती अस्पतालहरूलाई कारवाही पनि गरिने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, निकिसा श्रेष्ठमाथि दुर्व्यवहार भएको घटनामा संलग्न 3 जना पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर भक्तपुरले 17 वर्षीय विशेष जोशी, 19 वर्षीय सफिल खत्री र अर्का एकजना 16 वर्षीय किशोर छन्। जोशीलाई बिहिबार बिहान र अन्य दुईजनालाई दिउँसो पक्राउ गरिएको भक्तपुर प्रहरीका डीएसपी दीपक गिरीले जानकारी दिएका छन्। उनका अनुसार सफिलले मोटरसाइकल चलाएका थिए भने नाम नखुलाइएका पछाडि बसेका किशोरले श्रेष्ठमाथि अपशब्द प्रयोग गरेका थिए। हाल तिनैजनालाई प्रारम्भिक सोधपुछ गर्ने कार्य भइरहेको गिरीले बताएका छन्। भक्तपुरकी एसपी तारादेवी थापाका अनुसार पक्राउ परेका सबैलाई साइबर ब्युरो पठाउने वा त्यही मुद्दा चलाउने भन्ने निर्णय भने भइसकेको छैन। सामाजिक सञ्जालमा मोटरसाइकलमा आएका व्यक्तिले निकिसालाई दुर्व्यवहार गरेको भिडियो सार्वजनिक भएपछि प्रहरी मुख्यालयले छानबिन गर्न साइबर ब्युरोलाई निर्देशन दिएको थियो। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओलीले सचिवालय बैठकमा आफूमाथि लगाइएका आरोप सही नभए कार्यकारी अध्यक्ष प्रचण्ड पदबाट हट्नुपर्ने बताएका छन्। यदि आरोप सही भए आफू पदबाट हट्ने उनले स्पष्ट पारेका छन्। नेकपा सचिवालय बैठकमा कार्यकारी अध्यक्ष प्रचण्डले 5 जना सचिवालय सदस्यहरूको समेत समर्थन रहेको राजनैतिक प्रस्ताव पेश गरेका थिए। सो प्रस्तावमा सरकार र ओलीको व्यक्तिगत कार्यशैली समेत प्रश्न उठाएको छ। त्यसलाई ओली र ओली पक्ष नेताहरूले राजनीतिक प्रस्ताव नभई आरोप पत्र मात्र भएको बताउँदै आएका छन्। सो आरोप पत्र फिर्ता नभएसम्म अर्को बैठक नबस्ने अडान लिए पनि बुधबार अन्तिम समयमा बैठकमा सहभागी भएका ओलीले 10 दिनपछि त्यसको जवाब दिने बताएका छन्। बैठकमा आफ्ना धारणा राख्दै ओलीले भनेका छन्, यसको मैले जवाब दिन तयार गरिसकेको छैन। यसमा सजिलै छलफल गर्न र छिनोफानो गर्न मात्रै बैठक हुन सक्छ। यदि यो सही छ भने एउटा हट्नुपर्छ र सही छैन भने अर्को हट्नुपर्छ भनेर प्रधानमन्त्री केपि शर्मा ओलीले भनेका छन्। आफूलाई अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट हटाउने तयारी गरिएको भन्दै ओलीले आफूले पनि कार्यकारी अध्यक्ष प्रचण्डलाई पदबाट हट्न भन्यो भने के हुन्छ भनेर प्रश्न पनि गरेका छन्। ओलीले भने, अर्को कुरा मैले भन्नुपर्छ, मलाई अध्यक्ष र प्रधानमन्त्री दुवैबाट हटाउने तयारी गरिएको छ र हट्न पनि भनिएको छ। त्यसैगरी मैले अर्का अध्यक्षलाई हट्न भन्यो भने के हुन्छ, विधि पद्धतिका कुरा के हुन्छन्, संगठनात्मक सिद्धान्तका कुरा के हुन्छन्, त्यसमा एकपटक विचार गर्ने हो कि, किनभने मैले हट्न भने त्यसले त अर्को वातावरण निर्माण गर्दछ भनेर प्रधानमन्त्री केपि शर्मा ओलीले भनेका छन्। यानि कि दर्शकवृन्द, प्रचण्डले ओलीमाथि लगाएका आरोपहरू सही भए म हट्छु र सही नभए प्रचण्ड हट्नुपर्छ भन्दै प्रधानमन्त्री केपि शर्मा ओलीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाको सबै तयारी पूरा गरेको जनाएको छ। परीक्षाको लागि सबै व्यवस्थापन गरिसकेको बोर्डका अध्यक्ष प्राध्यापक चन्द्रमणि पौडेलले बताएका छन्। लकडाउनमा स्थगित भएको कक्षा 12 को परीक्षा यही मङ्सिर 9 देखि 16 गतेसम्म सञ्चालन हुँदैछ। शनिबार समेत परीक्षा सञ्चालन हुने बोर्डले जनाएको छ। अध्यक्ष पौडेलका अनुसार यस वर्ष 4,33,000 विद्यार्थीले कक्षा 12 को परीक्षा दिँदैछन्। कोभिड-19 का कारण सजिलो पर्ने वा नजिक पर्ने ठाउँबाट परीक्षा दिने व्यवस्था गरेका थियौं भनेर उनले भनेका छन्। यसपालि 5% विद्यार्थीले पाएक पर्ने ठाउँबाट अर्थात् होम सेन्टरबाट परीक्षा दिँदैछन्। सरकारले तोकेको सुरक्षा मापदण्ड अपनाएर परीक्षा सञ्चालन गरिने उनले बताएका छन्। यानि कि दर्शकवृन्द, कक्षा 12 को परीक्षाको तयारी पूरा भएको छ भने 5%ले होम सेन्टरबाटै परीक्षा दिने भएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पछिल्लो समय कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएर पनि परीक्षण नगर्ने धेरै छन्। चिकित्सकका अनुसार 2-4 दिनपछि यसै ठिक भइहाल्छ नि भनेर बस्ने, परीक्षणै नगरी आफू खुसी एन्टिबायोटिक खानेहरू पनि ठूलो संख्यामा छन्। व्यापार व्यवसाय तथा दैनिक ज्याला मजदुरी गर्नेहरूले पनि 14 दिनसम्म आइसोलेसनमा बस्नुपर्ने भनेर परीक्षण नै नगरी बसेको थुप्रै भेटिन्छन्। कोठा भाडामा बस्नेहरूको आफ्नै समस्या छ। कोरोना पुष्टि भए कहाँ आइसोलेट भएर बस्ने, मेडिकल साइन्सले प्रमाणित गरिसकेको तथ्य चिकित्सक र वैज्ञानिकहरूका सूचनालाई भन्दा सामाजिक सञ्जालमा आएका कोरोना केही होइन भन्ने मनगणन्ते गफमा विश्वास गरेर परीक्षण नगर्नेहरूको पनि कमी छैन। हेर्दा सामान्य जस्तो लाग्ने यस्ता बानी व्यवहार महामारीकै बेलामा निकै घातक हुने चिकित्सकहरू बताउँछन्। कोरोनाको लक्षण कसैलाई सामान्य हुन सक्छ र धेरैलाई सिकिस्त पनि बनाएको छ। विश्व स्वास्थ्य संगठनको अनुसार विश्वभर 13 लाख भन्दा बढीको ज्यान गइसकेको छ। नेपालमा पनि मृतकको संख्या 2000 नजिक पुग्न लागिसकेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क भने 1259 रहेको छ। PCR test गरेपछि बेकारमा 14-15 दिन आइसोलेसनमा बस्नुपर्ने भनेर धेरैले कोरोनालाई हलुका रूपमा लिएको पाइन्छ। तर यो गल्ती गर्दै नगरौँ भनेर डाक्टर बास्तोलाले भनेका छन्। 2 हप्ते आइसोलेसन तपाईँको जीवनभन्दा पक्कै पनि ठुलो होइन, त्यसकारण लक्षण देखिएपछि कुनै पनि हालतमा PCR परीक्षण गरिहालौँ भनेर चिकित्सकहरूले सल्लाह दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल औषधि तेस्रो संशोधन अध्यादेश 2077 जारी गरेकी छन्। राष्ट्रपति कार्यालयका अनुसार उनले बुधबार नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गरेकी हुन्। संसद अधिवेशन नभएका बेलामा नयाँ कानून लगाउनु परेमा अध्यादेश मार्फत ल्याउने प्रचलन छ। कोरोना विरुद्धको खोप नेपालमा आयातका लागि यो कानूनी व्यवस्था गरिएको हो। विश्व बजारमा खोप उपलब्ध हुने सम्भावनालाई मध्यनजर गरी नेपालमा तयारी गर्न आवश्यक समय समेतका लागि अहिले नै अध्यादेश जारी गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। केही दिनअघि स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले कोरोना विरुद्धको खोपको परीक्षण सफल हुन साथ नेपालमा ल्याउनका लागि कानूनी समस्या नहोस् भनेर अध्यादेश ल्याउन लागेको जानकारी पनि दिएका थिए। यानि कि दर्शकवृन्द, राष्ट्रपतिद्वारा कोरोनाको औषधि सम्बन्धी अध्यादेश जारी गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालय त्रिवीले MBBS masters of business studies दोस्रो र तेस्रो सेमेस्टरको परीक्षा 29 मंसिरबाट सञ्चालन गर्ने भएको छ। नोभेल कोरोना भाइरस कोभिड-19 का कारण स्थगित परीक्षा 8 पुसभित्र सम्पन्न गर्ने गरी परीक्षा तालिका सार्वजनिक गरिएको हो। परीक्षा केन्द्र भने तोक्न बाँकी रहेको त्रिवी परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। यसैबीच त्रिवीले MPA masters of public administration दोस्रो सत्रको स्थगित दुईवटा विषयको परीक्षा तालिका सार्वजनिक गरेको छ। जसअनुसार अर्गनाइजेसनल बिहेभियर MPA 510 को 29 मङ्सिर र एडमिनिस्ट्रेटिभ सिस्टम इन नेपाल MPA 508 को परीक्षा 3 पुसमा हुने भएको छ। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल प्रहरीमा एकजना प्रहरी अतिरिक्त महानिरीक्षक AIG र 5 जना प्रहरी नायब महानिरीक्षक DIG को दरबन्दी थप भएको छ। गृह मन्त्रालयले 5वटा DIG को दरबन्दी थप्नुपर्ने राय दिँदै स्वीकृतिका लागि संगठनात्मक स्वरूप निर्धारण O&M मन्त्री परिषदमा पठाएको थियो। तर सरकारले AIG को दरबन्दी समेत थप गरेर स्वीकृति गरेको हो। AIG को दरबन्दी थप्ने प्रयासका कारण लामो समयदेखि O&M स्वीकृति हुन सकेको थिएन। दरबन्दी थपिएको सम्बन्धी पत्र बुधबार प्राप्त भएको गृह मन्त्रालयको प्रशासन महाशाखा सहसचिव थानेश्वर गौतमले जानकारी दिएका छन्। दरबन्दी थप भएसँगै प्रहरी प्रधान कार्यालयले रिक्त पदमा बढुवाको तयारी थालेको छ। थपिएको दरबन्दी महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा रहनेछ। हाल AIG बढुवा प्रतिस्पर्धाका लागि रानीपोखरीमा रहेका DIG Vishwaraj Pokharel, केन्द्रीय अनुसन्धान ब्युरो CIB का सहकुल बहादुर थापा र प्रदेश 2 प्रहरी प्रमुख धीरज प्रताप सिंह दौडमा छन्। यानि कि दर्शकवृन्द, नेपाल प्रहरीमा AIG र DIG को दरबन्दी थप गरिएको छ। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, एउटा लाइफ बोय साबुनको मूल्य कति पर्छ त? विक्रेताका अनुसार 95 ग्रामको खुद्रा मूल्य 30 रुपैयाँ र 125 ग्राम तौल भएको साबुनको मूल्य 35 रुपैयाँ पर्छ। तर यही साबुनका लागि सप्तरीको एउटा स्थानीय तहले 3831 रुपैयाँ 42 पैसाको बिल बनाएको छ। बुधेबसाई नगरपालिकाले कोरोना महामारीका समयमा 2,21,34,300 खर्च भएको विवरण सार्वजनिक गरेको छ, जसमा सेनिटाइजर, साबुन, झुल, म्याट्रेस, मास्क, पन्जा लगायतका सामग्री खरिद गरिएको छ। नगरपालिकाको कार्यालयले प्रमाणित गरेको खर्च विवरणमा साबुनको शुल्क मनपरी राखेको पाइएको छ। चैत 22 गते 95 पिस लाइफ बोय साबुनको खरिद गरिएको छ, जसको मूल्य 3,63,985 रुपैयाँ रहेको छ। यसअनुसार एउटा साबुनको मूल्य 3,831 रुपैयाँ 42 पैसा पर्छ। तपाईहरूले त्यो विवरण स्क्रिनमा पनि देखिरहनु भएको छ। दर्शकवृन्द, यस्तो महामारीको बेलामा यस्तो लुटपाट सुरु गरिएको छ। तपाईहरूलाई यसबारेमा के लाग्छ त? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अबको 4 महिनामा 1,48,000 देखि 3 लाख जनासम्म कोरोना संक्रमित थपिने अनुमान गरेको छ। मन्त्रालयको health sector rapid action plan 2 कार्तिकदेखि माघ महिनासम्म सामान्य अवस्था रहे थप 1,48,000 सम्म र खराब अवस्था आएमा 3 लाखसम्म संक्रमित थपिने प्रक्षेपण गरिएको मन्त्रालयका एक अधिकारीले बताएका छन्। चिसो मौसम सुरु भएसँगै संक्रमण बढ्ने अनुमान गर्दै मन्त्रालयले संक्रमण नियन्त्रण निम्ति नयाँ कार्ययोजना पनि बनाएको छ। यसअघि पनि मन्त्रालयले असारदेखि असोजसम्म अवस्था खराब हुँदा 1,80,000 सम्म संक्रमित हुने प्रक्षेपण गरेको थियो। तर सो अवधिमा संक्रमणका मामिलामा प्रक्षेपण गरिएका भन्दा केही कम भएको थियो। उपत्यका बाहिर सुरुमा कोरोना फैलिएको ठाउँमा संक्रमण नियन्त्रणमा आउनु यसको प्रमुख कारण रहेको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। तर अहिले भने काठमाडौँ उपत्यका जस्तो मानिसहरूको बाक्लो बसोबास भएको क्षेत्रमा कोरोना समुदाय स्तरमा फैलिएको हुँदा संक्रमण बढी देखिन सक्ने अनुमान गरी सोही अनुसार मन्त्रालयले कार्ययोजना बनाएको छ। स्वास्थ्य मन्त्रालयले पनि 25,000 सक्रिय संक्रमित भएमा मुलुकमा फेरि लकडाउन जान सक्ने घोषणा गरेको थियो। तर हाल भने स्वास्थ्य मन्त्रालयले लकडाउनको लागि कुनै पनि प्रकारको सिफारिस नगरेको बताएको छ। यानि कि दर्शकवृन्द, अबका 4 महिनामा 3 लाखसम्म कोरोना संक्रमित थपिने अनुमान स्वास्थ्य मन्त्रालयले गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, फेरि कुन कुन जिल्लामा लकडाउन गरिने भएको छ त? आउनुस् तपाईहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, गुल्मीको रेसुङ्गा नगरपालिकामा आगामी बिहिबार राति 12 बजेदेखि लकडाउन गरिने भएको छ। नगरपालिकामा कोरोना भाइरस संक्रमण बढ्दै गएको भन्दै आगामी राति बिहिबार 12 बजेदेखि यही मङ्सिर 13 गते राति 12 बजेसम्मका लागि लकडाउन गर्ने निर्णय गरेको मेयर दिल्लीराज भूषालले जानकारी दिएका छन्। संक्रमणको जोखिम कम गर्न नगरपालिकामा सिफारिस गर्न लागि उनले बताएका छन्। लकडाउनको अवधिमा एम्बुलेन्स, दमक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, इन्धन, सरसफाई, स्वास्थ्य सेवा तथा औषधि पसलहरू पूर्ववत रूपमा सञ्चालन हुने र नगरपालिकाका सम्पूर्ण वडा तथा नगरपालिका कार्यालयबाट अत्यावश्यक बाहेक अन्य सेवाहरू बन्द गरिने नगरपालिकाले जनाएको छ। अत्यावश्यक काम बाहेक अरू काम भने बन्द गरिने बताएको छ। यानि कि दर्शकवृन्द, गुल्मीको रेसुङ्गामा फेरि लकडाउन गरिने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली बजारमा सुनको भाव लगातार ओह्रालो लागेको छ। कोरोना भाइरस विरुद्धको केही खोपहरूमा आशा पलाएसँगै अन्तर्राष्ट्रिय बजारमा सुनको भाव घट्न थालेपछि त्यसको प्रभाव नेपाली सुन बजारमा पनि परेको छ। खोपहरूमा आशा पलाउनुका साथै विश्वका अर्थव्यवस्था खुला हुन थालेपछि लगानीकर्ताले सुरक्षित मानिने सुनमा लगानी घटाएर अन्य क्षेत्रमा लगानी बढाउन थालेसँगै सुनको भाव घट्न थालेको छ। आज नेपाली बजारमा सुनको भाव तोलामै 700 रुपैयाँले घटेको छ। यो गिरावटसँगै आज प्रति तोला छापावाला सुन 94,400 रुपैयाँ र तेजाबी सुन 93,900 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तिहारको बिदा भएपछि बुधबारबाट सुनको कारोबार खुलेको थियो। बिहिबार पनि सुनको भावको तोलामा 100 रुपैयाँ घटेको थियो। आज चाँदीको भाउ पनि तोलामा 15 रुपैयाँले घटेको छ। यो सँगै आज प्रति तोला चाँदी 1215 रुपैयाँ कायम भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, करोडौं किशोर किशोरी प्रयोगकर्ताहरूलाई मध्यनजर राख्दै टिकटकले थप अभिभावकीय नियन्त्रण प्रदान गरेको छ। यो सँगै अब टिकटकका किशोरी अवस्थाका प्रयोगकर्ताहरूले टिकटकमा के कुरा हेर्न वा सेयर गर्न सक्छन् भन्ने कुरामाथि उनीहरूका अभिभावकले नियन्त्रण गर्न सक्नेछन्। मंगलबार एपमा थप गरिएका विभिन्न अभिभावकीय नियन्त्रणका टुल्सको घोषणा गर्दै टिकटकले उक्त नयाँ फिचरहरूको सहयोगमा अभिभावकहरूले आफ्ना किशोरी अवस्थाका छोराछोरीहरूलाई टिकटकमा आपत्तिजनक वा गलत सामग्रीहरू हेर्न वा गर्नबाट रोक्न सक्ने जनाएको छ। यस अन्तर्गत छोराछोरीहरूले टिकटकमा के कुरा सर्च गर्न वा हेर्न पाउने, उनीहरूको प्रोफाइलमा कसले कमेन्ट गर्न पाउने, उनीहरूले लाइक गरेका भिडियोहरू कसले हेर्न सक्दछन् र उनीहरूको प्रोफाइललाई पब्लिक गर्ने कि प्राइभेट गर्ने भन्ने लगायतका कुरामा नियन्त्रण गर्न सक्नेछन्। यानि कि दर्शकवृन्द, छोराछोरीले टिकटकमा के हेर्छन् अब बाबुआमाले थाहा पाउने भएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, माइक्रो ब्लगिङ साइट ट्विटरले 280 अक्षरयुक्त सादा तथा कडा रवैयायुक्त प्लेटफर्मको आफ्नो स्थापित परिचय बदल्ने तयारी गरेको छ। यस अन्तर्गत ट्विटरले विभिन्न नयाँ फिचरहरू घोषणा गरेको छ। मंगलबार ट्विटरले गरेको घोषणा अनुसार अब ट्विटरमा यस्तो फिचर उपलब्ध हुनेछ जसमा प्रयोगकर्ताका ट्विटरहरू 24 घण्टापछि आफै मेटिनेछन्। डिसअपियरिङ ट्विट्स फिचरसँगै ट्विटरले अडियो ट्विटको पनि फिचर घोषणा गरेको छ। फेसबुकको स्टोरी फिचर जस्तै 24 घण्टामा ट्विट आफै हराउने ट्विटरको उक्त फिचरको नाम फ्लिट्स रहेको छ। यस्तो स्टोरेज फिचर सबैभन्दा पहिले सन् 2013मा स्न्यापच्याटले सुरु गरेर निकै लोकप्रिय बनेको थियो। त्यसपछि फेसबुक, इन्स्टाग्राम र युट्युबले समेत यो फिचर सुरु गरेका थिए। आउनु आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पार्टीलाई एक ढिक्का राख्न आफू मन्त्री पद छाड्न तयार रहेको बताएका छन्। नेकपा पर्साको पार्टी कार्यालय वीरगञ्जमा नेता कार्यालयहरूसँगको भेटमा उनले सरकार पुनर्गठन गर्दा पार्टीभित्रको विवाद अन्त्य हुने अवस्था आए राजीनामा दिन तयार रहेको बताएका हुन्। तपाई हामी जेसुकै कुरा त्याग्न तयार हुनुपर्छ। आज पर्यटन मन्त्री छु, पार्टी हुनका लागि सरकार पुनर्गठन गर्नुभयो, मन्त्री पद छोड्नुहोस् भन्नुहुन्छ भने हामी छोडिहाल्छौँ, राजीनामा दिउला भनेर उनले भनेका छन्। के गर्दा पार्टी बलियो हुन्छ त्यही गरौँला। पार्टीभित्र कुनै जिम्मेवारी मिलेको छैन भने मिलाउनु पर्छ। हिजो जिम्मेवारी बाँडफाँड गर्दा एकपक्षीय भएको छ भने मिलाएर जानुपर्छ, त्यसो गर्दा सरकार स्थिर र बलियो हुन्छ भनेर पनि उनले बताएका छन्। दर्शकबिन्दुसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।